रोटरी र रोटरियनका गाथा,
रोटरी गतिविधि,
समाज र रोटरीको सम्बन्ध,
सामाजिक सद्भावको पुल,
रोटरी अभियान,
सद्भाव र मैत्रीपूर्ण समाजका लागि।
नमस्कार, कार्यक्रम रोटरी अभियान सद्भावना र मैत्रीमा यहाँहरूलाई स्वागत छ। आदरणीय श्रोताहरू, खास गरी नेपाली समाजमा रोटरी गतिविधि तथा विविध विषयवस्तुहरूको जानकारी गराउने उद्देश्यले सञ्चालित यो कार्यक्रमको संयोजन गरेको छ रोटरी क्लब महाबौद्धले भने कार्यक्रमको प्रायोजन गरेको छ सेल्फ पावर टेक कोपुन्डोले, कम्प्लिट पावर सोल्युसन प्रडक्ट। हजुर, म छु कार्यक्रम प्रस्तोता रोटरियन प्रहलाद विष्ट। सुन्दै हुनुहुन्छ काठमाडौँमा केन्द्रीय radio station Capital FM 92.4 megahertz, पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज र पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज। त्यसैगरी इन्टरनेटमा www.cfmonair.com र www.radiosarangi.com online मार्फत संसारभर हामी छौँ एकैसाथ। अब आउनुहोस् आदरणीय श्रोताहरू, आजको विषयवस्तुतर्फ जुटौँ। रोटरी तथा रोटरीनहरूले मान्नै पर्ने र रोटरीनहरूकै भित्रको विविध विषयवस्तुहरू जसले नेपाली समाजमा राम्रो सकारात्मक सन्देश दिन सकोस् भन्ने मूल उद्देश्य हाम्रो रहिआएको छ। हजुर आदरणीय श्रोताहरू, मैले यहाँहरूलाई रोटरीको जुनियर क्लब, रोट्र्याक क्लब, इन्ट्र्याक क्लबको बारेमा बारम्बार बताउँदै आइरहेको र योभन्दा अगाडि पनि मैले डिस्ट्रिक्ट लिडर रोट्र्याकबाटका सुशीलजीलाई लिएर आएर यहाँहरूलाई गरेको थिएँ भने आज मसँग त्यसै गरी हाम्रो रोटरीको जुनियर क्लब इन्ट्र्याक क्लबका दुईजना होनहार लिडर्स जसले सिङ्गो 3292को इन्ट्र्याक क्लबलाई डिस्ट्रिक्टमा रिप्रेजेन्टेट गरिराख्नु भएको छ, उहाँहरूलाई हामी डिआइआर भन्छौँ। त्यसै गरी मसँग आज दुईजना गेस्ट अतिथि हुनुहुन्छ। गत वर्षका डिआइआर रोटरियर 15-16का इन्टरेक्टर बहिनी रबिना शाक्य, जुन चाहिँ उहाँ इन्ट्र्याक क्लब भक्तपुरका चार्टर प्रेसिडेन्ट हुनुहुन्थ्यो भने हाल उहाँ रोट्र्याक्टर अफ आरसी भक्तपुर। त्यसै गरी मसँग एक्टिङ डिआइआर हाल रोटरियर 16-17का इन्ट्र्याक्टर नताशा थापा, उहाँ चाहिँ इन्ट्र्याक क्लब अफ दिल्ली बजार, इन्ट्र्याक क्लब अफ सिद्धार्थ विद्यापीठ। स्वागत छ दुईजना बहिनीहरूलाई।
Thank you.
आराम हुनुहुन्छ?
एकदमै सर।
कस्तो लागिरहेछ इन्ट्र्याकमा?
एकदम रमाइलो, इन्ट्रेस्टिङ अनि करेजियस।
करेजियस। गत वर्ष बहिनी म पनि लास्ट इयर प्रेसिडेन्टै थिएँ, त्यही सिलसिलामा हाम्रो कन्फरेन्स इन्ट्र्याकको प्रोग्रामहरू हेर्ने मौका पाएको थिएँ।
हजुर।
सबभन्दा पहिला त म बहिनीले लास्ट इयर जुन सक्सेसका साथ सफल गरेको थियो त्यसको लागि म कङ्ग्रेचुलेसन गर्न चाहन्छु।
Thank you.
र थापा बहिनीलाई शुभकामना दिन चाहन्छु कि 6 महिना बाँकी छ सफलताको लागि।
Thank you so much.
सबभन्दा पहिला जनसमाजमा प्रश्न दिनुहोस् न, एक्चुअली इन्ट्र्याक्ट भनेको के हो?
सुरुमा त हाम्रो इन्टरेक्ट भनेको इन्टरनेसनल एक्सन हो। इन्टरेक्ट भनेको रोटरीको विन क्लब हो, रोटरीको partner in service. Partner in service किन भनिन्छौँ भने रोटरी, रोट्र्याक, इन्टरेक्ट हामी सँगै मिलेर सर्भिसको लागि, ह्युमेनिटी सर्भिसको लागि काम गर्छौँ। सर्टमा त्यति हो इन्टरेक्ट।
बहिनीको बुझाइमा के छ इन्टरेक्ट?
इन्टरेक्ट भनेको चाहिँ यस्तो एउटा प्लेटफर्म हो जुनमा चाहिँ सबैले आफ्नो आफ्नो कला, आफ्नो चाहिँ क्यापेसिटीहरू देखाउने एउटा प्लेटफर्म हो। अनि त्यो प्लेटफर्ममा चाहिँ सबैले आफआफ्नो भित्र लुकेको खुबीहरूलाई देखाउन पाउँछ अनि आफ्नो लिडरसिपलाई डेभलप गर्न पाउँछ।
हजुर आदरणीय श्रोताहरू, मैले इन्ट्र्याक्टरका होनहार लिडर्सबाट यहाँलाई दिएँ। हुन त मैले योभन्दा अगाडि पनि इन्ट्र्याक्ट के हो भन्ने विषयमा दिइसकेका थिएँ। म यहाँहरूलाई अलिकति प्रश्न गर्न चाहन्छु। युथ सर्भिस अन्तर्गत हाम्रो इन्ट्र्याक्ट हुन्छ। इन्ट्र्याक्ट एउटा रोटरीद्वारा स्पोन्सर गरिएको युवा सेवा क्लब, युथ सर्भिस क्लब हो, जसको सुरुवात 1962मा रोटरी इन्टरनेसनल बोर्ड अफ डाइरेक्टर्सले गरे। पहिलो इन्ट्र्याक्ट क्लब मेलबोर्न, फ्लोरिडा, अमेरिका स्थित रोटरी क्लबले स्थापना गर्यो। इन्ट्र्याक्ट क्लबले सेकेन्डरी स्कुल जाने उमेरका युवाहरूलाई World Fellowship of Service and International अन्डरस्ट्यान्डिङको भावना अनुरूप सँगै मिलेर काम गर्ने अवसर प्रदान गर्दछ। इन्ट्र्याक्ट भन्ने शब्द इन्टर जसले इन्टरनेसनल भन्ने बुझाउँछ र एक्टको अर्थ एक्सन हो। प्रत्येक इन्ट्र्याक्ट क्लबलाई कुनै एउटा रोटरी क्लबले स्पोन्सर र सुपरभाइज गरेको हुन्छ र आफूले वर्षभरि आफ्नो स्कुल, आफ्नो समुदाय र विश्वका लागि उपयोगी हुने सेवामुखी परियोजनाहरूको योजना बनाउनुपर्छ। आजको मितिमा धेरै धेरै इन्ट्र्याक्ट क्लबहरू जन्मिसकेका छन्। इन्ट्र्याक्टरहरूले नेतृत्व कलाको विकास गर्दै सेवा परियोजनाहरूको व्यवहारिक ज्ञान पनि प्राप्त गर्दछन् र अरूको सेवा गर्दा सन्तुष्टि मिल्ने ज्ञानको पनि अनुभव गर्दछन्। इन्ट्र्याक्टको एउटा प्रमुख लक्ष्य भनेको संसारभरिका युवाहरूबीच बढीभन्दा बढी समझदारी र भाइचारा सम्बन्धको सिर्जना गर्ने अवसरहरू प्रदान गर्नु हो। हरेक वर्ष 5 नोभेम्बरका दिनलाई बीचमा राखेर वर्ल्ड इन्ट्र्याक्ट विक मनाइन्छ र 12 देखि 18 वर्ष उमेरका समूहका विद्यार्थीहरूबीच इन्टर्याक्ट क्लब गठन गरिन्छ। हजुर, मैले यहाँहरूलाई हल्का इन्टर्याक्ट क्लब के हो भनेर धेरै अगाडिदेखि दिँदै आएकोमा आज फेरि म रबिना बहिनीकोतिर जान चाहन्छु। गत वर्ष निकै उत्साहका साथ इन्टर्याक्ट क्लबहरू अगाडि बढेको थियो, डिस्ट्रिक्टको पनि निकै चासो रहेको थियो।
हजुर,
गत वर्षको उपलब्धिहरू कस्तो रह्यो इन्टर्याक्टको, भनौँ न यो एक्टिभिटिजहरू?
हाम्रो चाहिँ इन्टरेक्टमा सुरुमा हामीले 3 इयर्स प्लान गरेका थियौँ होइन। 3 वर्ष अगाडि चाहिँ हाम्रो नेपालमा इन्टरेक्ट क्लब्सहरूको मुभमेन्ट अनि पछि इन्टरेक्ट क्लबको एक्टिभिटिजहरू अलि एक्टिभिटिज थियो तर डिस्ट्रिक्टसँग कनेक्टेड थिएन। अनि पछि कनेक्सनमा ल्याउन अलिक एकदमै गाह्रो थियो, सबै आफ्नै तरिकाले काम गर्ने यसो भइरहेको थियो। अनि पछि हामीले चाहिँ 3 इयर्स प्लानिङ गऱ्यौँ। त्यसमा चाहिँ अब मभन्दा अगाडिको दुईजना डिआइआर हुनुहुन्थ्यो, रोजिना दुवाल अनि पछि प्रक्षेपण प्रसाई। अनि उहाँहरूले सबै इन्टरेक्ट क्लब्सहरूलाई फिल्टर गरेर रोटरीसँग कम्युनिकेसन गरेर सबै हाम्रो नेपालमा चाहिँ टोटल 110 इन्टरेक्ट क्लब्स छन्, जुनमा कि सुरु यो 3 इयर्स सुरुमा चाहिँ हाम्रो 15देखि 20वटा मात्र इन्टरेक्ट क्लब्स हाम्रो इन्टरेक्ट डिस्ट्रिक्टको कन्ट्याक्टमा थियो। हजुर, जुन कि चाहिँ हामीले 3 वर्षमा सबै फिल्टर गरेर सबै रोटरी क्लबसँग कम्युनिकेट गरेर डाइरेक्ट स्कुलमा गएर कम्युनिकेट गरेर नेपालमा काठमाडौँ भ्याली मात्र होइन कि भ्यालीभन्दा बाहिर पनि गएर हामीले सबै फिल्टर गरेपछि मेरो 10 इयर्ससम्म आइपुग्दा 3 इयर्स पछि चाहिँ हाम्रो इन्टरेक्ट क्लबको 70वटा इन्टरेक्ट क्लब चाहिँ हामीहरू कनेक्सनमा पायौँ 110मा चाहिँ।
My God. Oh.
अनि जुनमा चाहिँ हाम्रो इन्टरेक्टर्समा चाहिँ कतिपय चाहिँ हिडन ट्यालेन्टहरू लुकेको हुन्छ, त्यो चाहिँ हामीले एउटा प्लेटफर्म दिन सकिरहेको थिएनौँ पहिला। अनि लिडरसिप ट्रान्सफर्मेसन पनि अलिक कम थियो पहिला, तर गत वर्षदेखि सबै डिस्ट्रिक्ट गभर्नर रोटेरियन केशव कुमार सरले पनि एकदमै सपोर्टिभ भएर चाहिँ हामीलाई एकदम गाइड गर्नुभयो, सपोर्ट गर्नुभयो।
हो, मलाई याद छ।
I am so thankful to him too होइन। उहाँले यति सपोर्ट गर्नु नभएको भए लास्ट इयर हाम्रो इन्टरेक्ट मुभमेन्ट यति हाइटसम्म चढ्दैन थियो होला।
पक्कै हो।
अनि हाम्रो एभ्री इयर एक्ट एसिया भन्ने पनि इन्टरनेसनल इभेन्ट हुन्छ इन्टरेक्टर्सको होइन।
हो।
विश्वभरिका इन्टरेक्टर्सहरू होस्ट क्लब जुन जहाँ अर्गनाइज भएको छ त्यहाँ आउनुहुन्छ। अनि पछि फेलोसिपदेखि लिएर मोटिभेसनदेखि लिएर सबै कुराहरू हुन्छ। रोटरी डिस्ट्रिक्ट कन्फरेन्स जस्तै हुन्छ, त्यस्तै पनि हाम्रो इन्टरनेसनल लेभलमा हुन्छ। त्यो एउटा इभेन्ट भएकोले पनि हामीलाई एकदमै धेरै एउटा मोटिभेसनको एउटा प्लेटफर्म हो एउटा एक्ट एसिया पनि। इन्टरेक्टर्सहरू त्यहाँ गएर एउटा इन्टरनेसनल लेभलमा आफ्नो नेटवर्किङ सर्कल बढाउन सकिन्छ, नयाँ कुराहरू सिक्न सकिन्छ।
त्यति बेला रबिना बहिनीले पार्टिसिपेट गर्नुभएको थियो, कस्तो अनुभव रह्यो त्यहाँ?
मैले लिड गरेको थिएँ, एकदमै रमाइलो अनुभव थियो। यो एक्ट एसिया हामीले सुरु गरेको 3 वर्ष भयो होइन। ठ्याक्क सुरुमा बङ्गलादेशमा भएको थियो, अनि लास्ट इयर हाम्रो श्रीलङ्कामा, अनि यो पालि सिक्किममा भएको थियो। एक्ट एसियामा एउटा ग्रुप लिड गरेर जानु, नेपालदेखि श्रीलङ्का लगेर ल्याउनु होइन। हाम्रो त्यसमा रोटेरियन्सहरू पनि हुनुहुन्थ्यो, इन्टरेक्टर्सहरू पनि। It's a big responsibility, इभेन्टभन्दा बाहिर पनि ट्राभल गर्ने कुरामा पनि it's a big responsibility. त्यो रेस्पोन्सिबिलिटी ह्यान्डल गर्न अनि सेफ्टीका साथ सबै सकुशल ल्याउन पनि त्यो एउटा ठुलो कुरा जस्तो लाग्यो। अनि त्यसमा पनि सबै एकदमै धेरै कुरा सिकियो। इन्टरेक्टमा एक्ट एसियादेखि लिएर सबै ग्रुप ह्यान्डल गर्न, एकअर्कासँग कोअर्डिनेसन गर्न, बाहिर जाँदाखेरि चाहिँ अर्कै एउटा छुट्टै फिलिङ हुँदो रहेछ, एउटा इन्टरेक्टर हुनुको अनि अर्को भनेको एउटा नेपाली हुनुको पनि।
My God. भनेपछि गत वर्ष बहिनीले जुन किसिमको रोटरी डिस्ट्रिक्टको एउटा लिडरसिप जिम्मा लिनुभएको थियो त्यसमा 100% सेटिस्फाई नै हुनुहुन्छ?
हजुर सर, यस सर, 100%।
के छ नताशा बहिनी, गत वर्षको 14-15को उपलब्धिलाई कसरी अगाडि बढाइया छ? जस्तो एक्ट एसियाको कुरा भयो, एक्ट एसिया भइ पनि सकेको छ होला, यस वर्ष पनि हाम्रोबाट कस्तो किसिमको पार्टिसिपेन्ट भयो र रबिना बहिनीले जुन अगाडि बढाइराख्नु भएको कदमहरू त्यो अनुसार हामी स्पिडमा चलिराखेका छौँ या सुस्ताएका छौँ या त्योभन्दा अगाडि गइराखेका छौँ?
जस्तै पहिला हाम्रो रबिनाको पालामा 70वटा इन्टरेक्ट क्लब्सहरू डिस्ट्रिक्टसँग कनेक्टेड थियो। योपालि हामीले 98वटा इन्टरेक्ट क्लबलाई चाहिँ डिस्ट्रिक्टसँग कनेक्ट गरेका छौँ।
My God, very good, very good, very
अझै 6 महिना बाँकी छ। We are looking forward होइन, अझै हामी आउट अफ भ्याली गएर अझै इन्टरेक्ट क्लब्सहरूलाई कनेक्ट गर्न खोजिरहेको छौँ।
very good.
अनि त्यसपछि हामी योपालि सिक्किम जाँदाखेरि चाहिँ I was the leader.
वाह,
मैले 15जना एक्स्ट्रा इन्टरेक्टर्सहरूलाई लिड गरेर लिएर गएको थिएँ। योपालि पनि पहिलाको जस्तै इन्टरेक्ट जसरी एक्ट एसियामा हामीले एउटा मोटिभेट हुने एउटा प्लेटफर्म पाउँछौँ, योपालि पनि हामीले त्यसरी नै डिफ्रेन्ट डिफ्रेन्ट प्लेटफर्महरू पायौँ होइन। अब नेक्स्ट टाइम हामी एक्ट एसिया नेपालमा गर्दैछौँ। सो हामीले अब सबै सबै एक्सपिरियन्सहरूलाई कलेक्ट गरेर अनि त्यसपछि त्यही अनुसारले सबै रोटेरियन्सदेखि लिएर रोट्र्याक्टर्सहरूदेखि लिएर हाम्रो इन्टरनेसनल फ्रेन्डसिप जति बढेको छ, फेलोसिप जति भएको छ, उहाँहरू सबैलाई कनेक्ट गरेर एउटा एक्सपेक्टेसन छ हामीसँग, 3292सँग एउटा एक्सपेक्टेसन राख्नु भएको छ, त्यो चाहिँ हामी अब कम्प्लिट गर्ने कुरालाई चाहिँ अगाडि बढाउँदैछौँ।
Very good. भनेपछि हामी त एकदम उत्साहित रहेछौँ
एक्ज्याक्टली,
हजुर, एकदम
इन्टरेक्टमा। Very good.
Exactly.
Excited छौँ।
भनेपछि यस वर्ष गत वर्षदेखि हामी रोटरी, रोट्र्याक्ट र इन्टरेक्ट होइन, सिमिलरली त्योभन्दा पनि अझ इन्टरेक्ट रोट्र्याकहरूको त विशेष रूप छ।
हजुर,
आदरणीय श्रोताहरू, यहाँले सुन्नुभयो इन्टरेक्ट बहिनीहरूको दुईजनाको कति उत्साहजनक एउटा उपलब्धि सेवामा लाग्दा खुसीका व्यक्त गरिराख्नु भएको छ। आशा छ यहाँले पनि रेडियो सुनेर आफ्ना छोराछोरी भाइ बहिनीहरूलाई, स्कुल लेभलका बच्चाहरूलाई इन्टरेक्टमा जोइन गर्नलाई अवश्य पनि प्रेरणा मिलेको होला र यो कार्यक्रम सुनेर यहाँहरूले त्यो किसिमको वातावरण बनाउनु भएको होला भन्ने मैले आशा गरेको छु। आदरणीय श्रोताहरू, हामीहरूले कार्यक्रमको पहिलो अंश रोटरी अभियान सद्भावना र मैत्री, विशेष गरी सेवाभावले रोटरीमा लाग्न चाहनेहरूका लागि समाजमा रोटरीको सम्बन्ध सामाजिक सद्भावनाको पुल भन्ने अभियानका साथ यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। आउनुहोस्, केही क्षण विश्राम लियौँ। विश्रामपछि पुनः हामी यहाँहरूसँग जोडिनेछौँ हाम्रा नवयुवा लिडर्सहरूसँग। विश्रामपछि कार्यक्रम रोटरी अभियान सद्भावना र मैत्रीमा यहाँहरूलाई पुनः स्वागत छ। कार्यक्रम पूर्ण रूपमा नेपाली समाजमा समर्पित छ र कार्यक्रमको संयोजन गरेको छ रोटरी क्लब महाबोधिले भने कार्यक्रमको प्रायोजन गरेको छ Cell Power Tech Kopundol, a complete power solution product. यहाँहरूलाई मैले सेल पावर टेकको प्रडक्टको बारे बताइ नै सकेको छु। आदरणीय श्रोताहरू, यहाँहरूको विभिन्न इलेक्ट्रिक आइटमहरूको सेभिङका लागि स्टेबलाइजरदेखि ठुला ठुला युपिएसहरू भए, त्यस्तै गरी सोलरबाट चल्ने सोलर म्यानेजमेन्ट युनिट भयो, यस्ता किसिमका विभिन्न प्रडक्टहरू गर्छ र यहाँहरूले कम्पनीमा सम्पर्क गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी पुनः हाम्रा अतिथिलाई स्वागत गरौँ। विश्रामपछि पुनः स्वागत छ रबिना तथा नतासा बहिनी।
धन्यवाद।
thank you.
खुसी लाग्यो यहाँहरू दुईजनाको एक्टिभिटी सुनेर। गत वर्षभन्दा यस वर्ष अगाडि बढेको सुन्दाखेरि म धेरै नै खुसी छु, किनभने 6 महिना त हामीसँग अझै बाँकी छ, त्यसले गर्दा हामी धेरै काम गर्नु छ। जस्तो एक्ट एसियाको कुरा गर्नुभयो, यस वर्ष के यहीँ नेपालमै गर्ने सोच राख्नु भएको छ, यसबारे अलिकति विस्तृत जानकारी श्रोताहरूमाझ हाम्रा इन्टरेक्ट र हाम्रो रेडियो सुन्ने रोटरी रिलेटेडहरूलाई जानकारी गराइदिनुहोस् न।
हजुर
हामी कसरी जाँदैछौँ? पहिलोचोटि सायद नेपालमा रोटरीको इतिहासमा जुनियर क्लब, त्यो पनि इन्टरेक्टबाट सुरु हुँदैछ, इन्टरनेसनल प्रोग्राम। यसबारे दुईजनाले नै जति सक्दो यसलाई प्रकाश पारिदिनुहोस्, ताकि हाम्रो अरूको पनि समर्थन मिलोस्। यसको लागि धेरैको सहयोग हातहरू पनि चाहिन्छ जस्तो मलाई लाग्छ।
हजुर
यो हाम्रो इज्जतको पनि सवाल हुन्छ, पहिलोचोटि हाम्रो देशमा गर्दैछौँ।
हजुर, एक्ज्याक्टली। हजुर, हाम्रो यो वर्ष चाहिँ सिक्किममा भएको थियो होइन।
प्लिज।
नेक्स्ट इयर चाहिँ हामीहरू एक्ट एसिया नेपालमा गर्दैछौँ। एक्ट एसिया 2017 नेपाल भनेर हामीहरू प्रमोट गर्दैछौँ। अनि जुन कि हामीहरूको काठमाडौँमै, the heart of Nepal, capital city of Nepal, काठमाडौँमै गर्दैछौँ। एक्ट एसिया भनेको चाहिँ एउटा इन्टरनेसनल इन्टरेक्ट कन्फरेन्स हो, जुनमा चाहिँ एसियन होस्टहरू हुन्छ, होस्ट क्लब्सहरू हुन्छ, तर पार्टिसिपेन्ट्स चाहिँ हाम्रो वर्ल्डदेखि नै हुन्छ होइन। रोटरीको सबै वर्ल्डदेखि नै जति पनि इन्टरेक्टर्स हुन्छ त्यहाँ फ्लो गर्छौँ, अनि पछि उहाँहरू आउनुहुन्छ। एक्ट एसिया चाहिँ हामी फर्स्ट टाइम नेपालमा होस्ट गर्दैछौँ। एक्ट एसिया मात्र होइन कि नेपालकै इतिहासमा हाम्रो 3292कै हिस्ट्रीमा इन्टरेक्टको लेभलमा इन्टरेक्टरले एउटा इन्टरनेसनल कन्फरेन्स होस्ट गर्दैछौँ।
मेरो विचारमा मैले अघि भने रोटरीकै हिस्ट्रीमा होला 3292, सायद रोटरीको पनि छैन, रोट्र्याकको पनि भएको छैन जस्तो लाग्छ मलाई।
हजुर, रोट्र्याकको पहिला रोटेसिया भएको थियो, तर इन्टरेक्टको चाहिँ इट्स our first time कि हामीहरू एउटा इन्टरनेसनल लेभलको इभेन्ट होस्ट गर्दैछौँ नेपालमा, जुन कि म आफैले, रबिना शाक्य आफैले चेयर गर्दैछु यो इभेन्टलाई।
भएको थियो? ओके, मलाई थाहा भएन। It's okay, very good.
अनि बाहिर कन्ट्रीमा हुने बेला हाम्रो जुन अब एक्ट एसिया कस्तो हुन्छ भन्ने एक्सपिरियन्स जुन बटुलेका छौँ हामीहरू, नतासादेखि मैले सबैजनाले, अब त्यो एक्सपिरियन्स चाहिँ हामीले नेपालमा अझ पनि बेस्ट लेभलमा चाहिँ हामीहरू लाने प्रयास गर्दैछौँ। यसको लागि चाहिँ हामीलाई एकदमै सबै नेपालभरिको Interact clubs, Interactors, Rotaract clubs, Rotaractors अनि रोटेरियन्सदेखि सबैजनाको एकदमै सहयोग र सहायता चाहिन्छ, किनभने तपाईँहरूको गाइडेन्स र सपोर्ट बिना हामीहरू एक छौँ भने तपाईँहरू एकजना हुने बेला हामीहरू सय हुन्छौँ होइन। त्यही भएर हामीलाई हजुरहरू सबैजनाको एकदमै धेरै सपोर्ट र गाइडेन्स चाहिन्छ। अनि यसमा चाहिँ हाम्रो 3292कै एउटा इज्जत, एउटा इमेज बसेको हुनाले हामीले चाहिँ यसलाई हामीहरूको अझ नि बेस्ट दिन ट्राई गरिरहेछौँ, प्रमोसन्समा अझ नि लान ट्राई गरिरहेछौँ।
हो,
यसको लागि चाहिँ हामीहरू एउटा वेल प्लान स्ट्रक्चर पनि बनाउँदैछौँ अनि यसरी नै अगाडि बढ्छौँ। अनि आशा छ कि सबै रोटरी क्लब्स, रोट्र्याक क्लब्स अनि बाँकी कोअपरेटिभ्स पनि अनि पछि अरू इन्डिभिजुअल्सले पनि हामीलाई सपोर्ट गर्नुहुनेछ।
Definitely, Definitely.
yes.
नतेसा बहिनी के छ, के छ यसको बारेमा केही बोल्नुहोस् तपाईँ पनि, कस्तो आश गर्नुहुन्छ हाम्रा लिडर्सहरूसँग यसको सक्सेसको लागि?
ठिकै छ। अब लाइक रबिनाले भनेको जस्तै हामी फर्स्ट टाइम इन्टरेक्ट क्लबले फर्स्ट टाइम एउटा इन्टरनेसनल प्रोग्राम गर्न आँटेको छ। त्यसको लागि सबैको सपोर्ट चाहि नै हाल्छ। हामी भनेको लाइक हुन्छ नि रोटरी र रोट्र्याक्टकोबाट सिकेर हामीले केही गर्न खोजेको हो होइन। सो उहाँहरूको सपोर्ट बिना हामीले केही अगाडि राम्रोसँग गर्न सक्दैनौँ जस्तो लाग्छ मलाई चाहिँ।
अब उहाँहरूले हामीलाई सपोर्ट गर्नुभयो भने हामीले जति सोचेका छौँ हामीले त्यो अनुसार हामीले काम गर्न सक्छौँ होइन। सो रोटरी क्लब अनि रोट्र्याक्ट क्लबबाट चाहिँ हामीलाई धेरै आशा छ हजुरहरूले हामीलाई सपोर्ट गर्नुहुन्छ भनेर। सो हजुरहरूले सपोर्ट गर्नुभयो भने एक्ट एसिया नेपाल एकदमै राम्रो हुनेवाला छ।
मेरो शुभकामना र सफलताको लागि अहिलेदेखि नै तयारी छु। मैले Radio मार्फत भन्न सक्छु, रोटरी क्लब महाबौद्ध डियर फेलो रोटरियन्स, यहाँले रेडियो सुनिराख्नु भएको छ।
Thank you.
हाम्रा इन्टरेक्ट बहिनीहरूको यो उत्साहमा पक्का पनि यहाँहरूले सहयोग गर्नु नै हुनेछ। डिस्ट्रिक्ट लेभलदेखि नै हुने यो कार्यको लागि हामीले एउटा 3292को त्यसपछि जुनियर क्लबले गर्न लागेको कार्यक्रममा यहाँहरूको अवश्य सहयोग हुने नै बहिनीहरूले आशा गर्नुभएको छ। यो हामी पक्का पनि सहयोग गर्नेछौँ र सहयोग गर्नुहुनेछ नै भन्ने हामी आशा गर्छौँ।
अनि हजुर,
मलाई यो खुसी लागेर त्यसैले मैले यो एक्ट एसिया नेपालमा हुन लागेको इन्टरनेसनलको बारेमा अगाडि बढेँ। नेपालमा इन्टरेक्टको मुभमेन्ट कस्तो चलिरहेछ, कसरी मुभमेन्ट गरिराख्नु भएको छ तपाईँहरूलाई,
नेपालमा अहिले त एकदमै राम्रो
भने कस्तो किसिमको लेभलको कामहरू गरिराख्नु भएको छ, सेवाहरू अथवा विभिन्न किसिमको होइन?
डिस्ट्रिक्ट लेभलमा सर।
एनिवे, जस्तो यो हाम्रो यो कम्युनिटीमा इन्टरेक्टले त कम्युनिटीमा नि काम गर्छ, कस्तो किसिमको मुभमेन्टहरू गर्छ?
हजुर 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 हजुर, हाम्रो इन्टरेक्टमा चाहिँ हामीले यही प्रोजेक्ट गर्नुपर्छ भन्ने छैन। एउटा हामीहरू इन्टरेक्टलाई चाहिँ एउटा ओपन बर्ड जस्तो, हाम्रो बाइल छ एउटा, तर एउटा ओपन बर्ड, एउटा क्रिएटिभिटीको लागि एउटा प्लेटफर्म भनेर इन्टरेक्टलाई मान्छौँ हामीले। त्यही भएर हाम्रो जति पनि हाम्रो इन्टरेक्ट क्लब्सहरू हुनुहुन्छ एकदमै आफ्नो लेभलमा, आफ्नो एट बेस्ट लेभलमा उहाँहरूले आफ्नो सर्भिस प्रोजेक्टहरूदेखि लिएर प्रोफेसनल डेभलपमेन्टदेखि लिएर लिडरसिप स्किलदेखि लिएर पब्लिक स्पिकिङदेखि लिएर सबै डिफ्रेन्ट टाइपको इभेन्ट्सहरू, प्रोजेक्ट्सहरू अर्गनाइज गर्नुहुन्छ। फर इक्जाम्पल हाम्रो वर्ल्ड भिडियो कन्टेस्ट हुन्छ इन्टरेक्टको एभ्री इयर होइन, जुनमा चाहिँ हाम्रो Interact Club of Kathmandu mid टाउनको जुन भिडियो थियो हाम्रो वर्ल्डकै इन्टरेक्ट सबैमा चाहिँ टप 8मा पुगेका छौँ। लास्ट टाइम एकचोटि हामीले त्यसमा भिडियो कन्टेस्टमा विनिङ अवार्ड पनि पाएका छौँ। I hope hopefully यसपालि पनि पाउँछौँ। My best wishes for Interact Club of Kathmandu Mid Town. हाम्रो इन्टरेक्टको लेभल, हाम्रो इन्टरेक्टको मुभमेन्ट चाहिँ हाम्रो एकदमै इन्टरनेसनल प्लेटफर्ममा पनि एकदमै अगाडि छ अनि सदा अगाडि बढिरहोस्।
सदा अगाडि बढिरहोस्, शुभकामना छ।
यो मात्र होइन कि हाम्रो सर्भिस प्रोजेक्ट्सहरूमा पनि त्यति नै इफेक्टिभनेस, अनि पछि एउटा खालको इन्टरेक्टर्सहरूमा पनि एउटा खालको डेडिकेसन, अनि पछि विलिङ वर्क, विलिङ करेज एउटा देख्छु म सबैमा।
इन्टरेक्टमा किन जोइन गर्ने?
मेरो विचारमा चाहिँ इन्टरेक्ट भनेको यस्तो प्लेटफर्म हो जुन प्लेटफर्ममा चाहिँ हामीले आफ्नो भित्र लुकेको कला, हाम्रो भित्र लुकेको एउटा हुन्छ नि के भन्छ आत्मा, लाइक लिडरसिप सबैमा हुन्छ त्यो लिडरसिप, तर कतिले त्यो लिडरसिप आफूमा छ भनेर स्किल्सहरू, लिडरसिप स्किल्सहरू आफूले देखाउन सकिरहेको हुँदैन, प्लेटफर्म पाएको हुँदैन।
लिडरसिप अथवा स्किल्स?
तर इन्टरेक्ट यस्तो प्लेटफर्म हो जुनमा चाहिँ आफ्नो लिडरसिप स्किल्सदेखि लिएर आफ्नो भित्र लुकेको सानसानो कुराहरू, आफ्नो फ्लजहरूदेखि लिएर आफ्नो राम्रो कुराहरू सबै थाहा पाउने एउटा मौका पाउँछ सबै मान्छेहरूले। सो इन्टरेक्ट जोइन किन गर्नु भन्दाखेरि, why interact भन्दाखेरि to know yourself better. So Interact चाहिँ आफूलाई राम्रोसँग चिन्नको लागि जोइन गरेँ मैले चाहिँ। अब अरूलाई पनि आफूलाई राम्रोसँग कतिले चिनेको हुँदैन, आफू के हो भनेर राम्रोसँग थाहा हुँदैन। सो इन्टरेक्टमा आइसकेपछि त्यो एउटा प्लेटफर्म चाहिँ पाइन्छ।
बहिनीको के छ यसमा सोच?
नताशाले जुन भन्नुभयो नि to know yourself better, yes exactly, Interact भनेको to know yourself better हो। इन्टरेक्ट जोइनभन्दा अगाडि र अहिले ममा जुन डिफ्रेन्स आएको छ, इन्टरेक्ट जोइन गर्नुभन्दा अगाडि म एउटा क्लासमा कुनामा बसिरहेको थिएँ भने आज इन्टरेक्ट जोइन गरेर 5 वर्ष पछाडि म आज हजुरहरूको सामु यसरी बोल्दैछु।
खुसी लाग्यो।
Thank you to Rotarian sir, अनि पछि our coordinator brothers to. अनि पछि इन्टरेक्ट चाहिँ एउटा कस्तो प्लेटफर्म हो भने सुरुदेखि नै मलाई चाहिँ सोसियल सर्भिस, ह्युमेनिटी सर्भिसमा एकदमै इन्ट्रेस्ट थियो, तर कसरी गर्ने के गर्ने आइडिया थिएन एउटा, होइन, एउटा गाइडलाइन भएन।
गाइडलाइन भएन।
तर रोटरी इन्टरेक्ट यसमा जोइन गरिसकेपछि चाहिँ एउटा आफ्नो जुन हुन्छ नि रेडी मन हृदयलाई नै एकदमै खुसी लाग्यो कि अब जुन हाम्रो रोटरीको सर्भिस प्रोजेक्ट्सहरू हामी गरिरहेको हुन्छौँ, इन्टरेक्टले आफै पनि हामीले ठुलो लेभलमा नसके पनि सानो सानो लेभलमा भयो भने आफ्नै सक्ने लेभलमा चाहिँ लेभल बेस्ट ट्राई गरेर चाहिँ हामी गरिरहेछौँ। त्यो गर्न अनि एउटा समाजमा आफ्नो समाज बसिरहेको समाजमा भिजेर काम गर्न चाहिँ एकदमै हृदयदेखि नै खुसी लाग्ने चाहिँ मलाई इन्टरेक्टमा चाहिँ एउटा सेल्फ सेटिस्फ्याक्सन जस्तो पनि लाग्यो, सर्भिस गरेर चाहिँ सेल्फ सेटिस्फ्याक्सन।
सद्भाव र मैत्रीपूर्ण समाजका लागि।
This program is brought to you by a quality power product of Self Power Tech, Self Smart, your own power partner.
आदरणीय श्रोताहरू, यहाँलाई पक्का पनि आनन्द लागिराख्यो होला। जस्तो म बारम्बार भन्छु, हाम्रो रोटरीको सर्भिस एबभ सेल्फ, निस्वार्थ सेवाको भावनाले बढ्ने यो रोटरी अभियान, रोटरीको जुनियर क्लब इन्ट्र्याक्टका बहिनीहरूको एउटा जुन किसिमको उपलब्धि, आफ्नो सन्तुष्टि र आफ्नो सेटिस्फ्याक्सन र किन जोइन गर्ने भन्ने बारे पनि उहाँहरूले यहाँलाई भनिसक्नु भएको छ। आशा छ यहाँहरूले पनि आफ्ना छोराछोरी भाइ बहिनीहरूलाई इन्ट्र्याक्ट जोइन गराउनुहुन्छ। यति कुराहरू गरिसक्यौँ हामीले।
हजुर।
अब अहिलेसम्म जस्तो अघि इन्ट्र्याक्ट हाम्रो 3292मा जनरली स्कुल बेस मात्रै देखाएको छु मैले। हुन त मैले अघि भर्खर थाहा पाएँ कम्युनिटी बेसको पनि हुँदो रहेछ। भनेपछि के छ अहिले यो इन्ट्र्याक्ट इस्टाब्लिस के स्कुल बेसमा मात्रै छ कि अथवा कुन कुन बेसमा चाहिँ इन्ट्र्याक्टहरू इस्टाब्लिस गर्न सक्छौँ हामीले?
हाम्रो इन्टरेक्ट भनेको चाहिँ दुईवटा बेस्ड हुन्छ, एउटा स्कुल बेस्ड अनि एउटा कम्युनिटी बेस्ड। तर नेपालको कन्सेप्ट कन्टेन्टमा चाहिँ हाम्रो 99-98% इन्टरेक्ट क्लब चाहिँ स्कुल बेस्ड नै छन्, जहाँ कि हाम्रो दुईवटादेखि तिनवटा कम्युनिटी बेस्ड छन्, न्यु रोड सिटी, बुढानीलकण्ठ।
स्कुल बेस छ।
अनि धेरै जसो इन्टरेक्ट क्लब चाहिँ हाम्रो किन स्कुल बेस्ड छन् भन्दाखेरि इन्टरेक्ट भनेको 12 वर्षदेखि 18 वर्षसम्म हो, जुनमा चाहिँ हाम्रो त्यो एजमा चाहिँ एउटा रेस्पोन्सिबिलिटीको फिलिङ अलिक कम हुन्छ, अलि मच्योरिटी गेन गर्ने स्टेजमा हुन्छ, गेन गरिसकेका हुँदैन। त्यही भएर चाहिँ हाम्रो इन्टरेक्ट क्लब गठन गर्न अनि त्यसलाई चलाउन मेम्बर्स चाहिन्छ, जुनमा हाम्रो सस्टेनेबिलिटीको कुरा हुन्छ एउटा, जुनमा चाहिँ हाम्रो इन्टरेक्टर्स अलि सानो एजको हुन भएको कारणले चाहिँ कम्युनिटी बेस्ड क्लब चाहिँ सस्टेन गर्न अलिक गाह्रो हुन्छ। स्कुल बेस्ड क्लबमा चाहिँ एउटा कस्तो सस्टेनेबिलिटीको लागि सजिलो हुन्छ भने एउटा ब्याच पछि अर्को ब्याच आउँछ, अनि एउटा चाहिँ स्कुलले स्कुलको गाइडेन्समा हुने भयो, रोटरीलाई नै कम्युनिकेट गर्न यताउता गर्न सजिलो हुने भयो। अनि एउटा स्कुल भएपछि एउटा वेल प्लान स्ट्रक्चर हुन्छ, वेल प्लान ग्रुप हुन्छ, अनि पछि सस्टेनेबिलिटीमा चाहिँ सजिलो हुन्छ। अब त्यो भन्नाले स्कुल पढ्ने मात्र, अब जो राम्रो स्कुल पढ्छ उसलाई मात्र हुने होइन कि हाम्रो इन्टरेक्ट चाहिँ गभर्मेन्ट स्कुलदेखि लिएर होइन, कुनै एउटा हाम्रो नेपालको रुरल एरियाको गभर्मेन्ट स्कुलदेखि लिएर हाम्रो काठमाडौँको टप स्कुल्सहरूमा सबै स्कुल्सहरूमा छौँ। अनि हाम्रो अभियान चाहिँ के हो भने सबै स्कुल्सहरू जुन चाहिँ हामी we don't care about level of school, तर हामी सबैलाई समान इक्वालिटीको रूपमा हेर्छौँ अनि सबैलाई सम्मान गरेर एउटा सबैलाई एउटा जोडिने चाहिँ प्रोग्रामहरू, इभेन्टहरू त्यही अनुसारले हामीहरू अर्गनाइज गर्छौँ।
म नतासा बहिनीलाई सोध्न चाहन्छु, कम्युनिटी बेसमा कसरी जान सकिन्छ इन्टरेक्ट?
अब जस्तै कम्युनिटी बेसमा चाहिँ कस्तो हुन्छ भने, लाइक रबिना सेड, स्कुल बेसमा भएपछि गाइडलाइन हुन्छ होइन। अनि त्यसपछि कम्युनिटी बेसमा चाहिँ कस्तो हुन्छ भने हामीले कम्युनिटी बेसमा इन्टरेक्ट खोल्यौँ भने चाहिँ नेक्स्ट टाइम फेरि मेम्बर ल्याउनलाई हामीलाई अलिकति गाह्रो पर्छ। अब जस्तै स्कुलमा चाहिँ ब्याच वाइज मेम्बर्सहरू भइरहेको हुन्छ, तर कम्युनिटी बेसमा चाहिँ मेम्बर्सहरू ल्याउनलाई हामीलाई अलिकति गाह्रो पर्छ। त्यही भएर हामी कम्युनिटी बेस्ड भन्दा पनि स्कुल बेस चाहिँ धेरै प्रिफर गर्छौँ। त्यो भएपछि इन्टरेक्ट डिस्ट्रिक्टसँग पनि स्कुलले कनेक्ट गर्न पायो, स्कुलको इन्टरेक्ट क्लबले कनेक्ट गर्न पायो। अनि कम्युनिटी बेसमा चाहिँ अलिकति कम्युनिकेसन चाहिँ अलिकति ग्याप हुँदो रहेछ, त्यही भएर हामीले चाहिँ स्कुल बेसलाई प्रिफर गर्छौँ।
स्कुल बेसमा एउटा टिचरसँग होइन, अब स्कुलको प्रिन्सिपल अथवा कोहीसँग रोटरीहरूले गएर कुरा गरेर एउटा विद्यार्थीहरूलाई सेलेक्ट गरेर गरिन्छ भने कम्युनिटी बेसमा विभिन्न किसिमका विद्यार्थीहरू भाइ बहिनीहरूलाई खोजेर गर्नु पर्दाखेरि त्यो गाह्रो हुने र पछिका दिनमा त्यसलाई कन्टिन्युटी गर्न पनि गाह्रो हुन्छ भने अब यस्तो जस्तो रोट्र्याक भयो, रोट्रियनको भयो होइन, एउटा मेम्बरसिप बन्ने एउटा प्रोसेसहरू हुन्छन् भने ट्र्याकमा त्यस्तो कुनै hard and fast rule and regulation केही छ मेम्बर्स बन्ने?
छ।
प्लिज।
हाम्रो चाहिँ स्कुल बेस्डमा चाहिँ स्कुल बेस्ड अथवा कम्युनिटी बेस्ड एउटा त एज ग्रुपकै भयो 12 to 18। अनि पछि अरू रोटरीमा रोट्र्याकमा जस्तो त्यस्तो धेरै त छैन, तर हाम्रो सर्टेन गाइडलाइन्स बाइलस छ। हाम्रो स्कुलमा पनि अब 12 to 18 हो, तर इन्टरेक्टले चाहिँ हाम्रो सुरु कुरा भनेको हाम्रो लाइफमा भनेको फर्स्ट प्रायोरिटी भनेको एजुकेसन हो, एजुकेसनलाई ह्याम्पर नपरोस्। त्यही भएर चाहिँ अब स्कुलले चाहिँ अलिकति हामीलाई सजेस्ट गरिदिनुहुन्छ यो इन्टरेक्टर्सहरू यो उहाँहरूलाई राख्दा बेटर हुन्छ कि भनेर। इन्ट्रेस्ट सबैको हुन्छ, हामी सबैलाई लिन्छौँ, तर पनि उहाँहरूको आफ्नो पर्सनल के भन्छ अब पर्सनल अब सबै कुरालाई एनालाइज गरेर चाहिँ हामीहरू इन्टरेक्टमा लिन्छौँ इन्टरेक्टर्सहरू स्कुल बेसमा पनि।
यही हो नतासा बहिनी।
हजुर।
म एउटा अलि अप्ठ्यारो प्रश्न राख्न चाहन्छु।
हजुर
हामी रोटरी, रोट्र्याक्ट, इन्टरेक्टहरूलाई यस्तो अप्ठ्यारो भन्ने कुराहरू केही पनि होइन, हामी ट्रान्सपरेन्सी काम गर्ने हो।
हजुर
यहाँहरू अब यो एउटा डिस्ट्रिक्ट एउटा इन्टर्याक्टको मेम्बरको नाताले होइन, रोटरीको डिस्ट्रिक्टको रिप्रेजेन्टेटिभ गरिराख्नु भएको छ, आफ्नो स्पोन्सर क्लबले कस्तो किसिमको हेल्प गरिरहेको छ यहाँहरू? अब जस्तो लिडरसिप भइसक्नु भएको कारणले गर्दा, जस्तो बहिनी त एक वर्ष बिताइसक्नुभयो, 1.5 वर्ष पनि भइसक्यो, बहिनीको 6 महिना बितिरहेछ, विभिन्न क्लबहरू भिजिट पनि गर्नुभएको होला भने ती क्लबहरू जति इन्टर्याक्ट क्लबहरू छन् तिनीहरूलाई उनको प्यारेन्ट्स क्लबले कति सपोर्ट गरेको वा नगरेको, कस्तो किसिमको कम्प्लेनहरू पाइराख्नु भएको छ?
हजुर।
यहाँहरूको आफ्नो पनि अनुभव होला त्यसमा,
हजुर, एक्ज्याक्टली।
के छ, केही पाउनु भएको छ?
मेरो पर्सनली भन्नुपर्दाखेरि मेरो sponsor Rotary Club, Rotary Club of Bhaktapur, अब अरूको त कुरा छँदैछ होइन, तर पर्सनली मेरो लागि चाहिँ मेरो स्पोन्सर रोटरी क्लबले चाहिँ एकदमै मेरो चार्टर प्रेसिडेन्टसिपदेखि लिएर Interact Club of Bhaktapur Mount भ्यालीबाटदेखि लिएर मेरो अहिलेसम्म डिआइआरसम्मको जर्नीमा चाहिँ उहाँहरू एकदमै सपोर्टिभ हुनुहुन्छ मेरो लागि। अब स्पोन्सरको कुरा जहाँसम्म छ, रोटरीलाई पनि गाह्रो छ होइन, धेरैजना भएपछि धेरै गर्न पनि रोटरीलाई गाह्रो हुन्छ। अब सर्टेन लेभलमा सबैजनालाई मिलाएर इक्वालिटीमा रोटरीको गर्नुपर्ने त्यो रोटरीको दायित्व नै हो। त्यति लेभलमा चाहिँ मेरो होम क्लबले चाहिँ मलाई एकदमै अहिलेसम्म जति सकिन्छ त्यति सपोर्ट चाहिँ गर्नुभएकै छ। अब जस्तै मेरो इन्टरनेसनल भिजिट्सहरूमादेखि लिएर होइन, अब म डिआइआर हुँदाखेरि मात्र होइन कि म पहिला पनि इन्टरनेसनल राइलाहरूमा गइसकेको छु। राइला भन्दाखेरि रोटरी युथ लिडरसिप अवार्ड, जुनमा चाहिँ हाम्रो इन्टरनेसनल इभेन्ट्सहरूमा म डिफ्रेन्ट कन्ट्रिजहरूमा पनि गइसकेँ। यसमा पनि अब 100%ै स्पोन्सर नभए पनि एटलिस्ट थोरै भए नि रोटरीले मलाई एभ्री टाइम चाहिँ एभ्री भिजिट्समा चाहिँ मलाई हेल्प गर्नुभएको छ मेरो स्पोन्सर रोटरी क्लबले चाहिँ, जुन कि म हजुर
यो त बहिनी आफ्नो क्लबको कुरा भयो। जस्तो लास्ट इयर बहिनीले विभिन्न इन्टर्याक्ट क्लबहरू त भिजिट गर्नुभएको होला, भने त्यो बेलामा कुनै इन्टर्याक्ट क्लबहरूमा त्यस्तो सपोर्ट नपाएको अथवा सबैले सपोर्ट पाएको समग्रमा पर्सेन्टेजले हेर्दाखेरि कस्तो देख्नुभयो?
हजुर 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 पर्सेन्टेजले हेर्दाखेरि पहिला त अलिक कम नै थियो, तर हामीले जुन फिल्टर गऱ्यौँ भन्यौँ नि सर, फिल्टर अनि पछि कम्युनिकेसनको त्यो फेज पास गरिसकेपछि चाहिँ अहिले चाहिँ रोटरीले चाहिँ इन्टरेक्टलाई हेर्ने, इन्टरेक्टलाई स्पोन्सर गर्ने पर्सेन्टेज चाहिँ अलिक थोरै बढेको छ, तर we are still yet to meet the 100%,
good. यस, के छ नताशा बहिनी 6 महिनाको अनुभवमा?
हाम्रो अब सबै रोटरी क्लब्सहरूले जति मैले कनेक्ट हामीले कनेक्ट गरिरहेको छौँ त्यो रोटरी क्लब्सहरू चाहिँ एकदमै कोअपरेटिभ हुनुहुन्छ होइन। उहाँहरूलाई केही प्रोजेक्टहरू भइहाल्यो भने अब प्रोजेक्टहरूमा पनि हामीलाई आइडिसीलाई इन्भल्भ गर्ने अनि त्यसपछि हामीलाई इन्फर्मेसन्सहरू दिने, उहाँहरूले त्यस्तो गरिरहनु भएको छ होइन। अनि स्पोन्सर्सको कुरा आयो, स्पोन्सर्सहरू पनि अब हामीले भनेको बेला they are trying the best होइन, उहाँहरूले आफ्नो लेभल बेस्ट दिइरहनु भएको छ त्यो कुरामा चाहिँ। अनि त्यही हो, अब त्यसरी नै उहाँहरूले हामीलाई सपोर्ट गरिरहनु भएको छ अहिलेसम्म चाहिँ to meet 100%।
but we are yet to meet the 100%.
Rotary Abhiyan.
सद्भाव र मैत्रीपूर्ण समाजका लागि।
This program is brought to you by a quality power product of Self Power Tech, Self Smart, your own power partner.
आदरणीय श्रोताहरू, हामीले धेरै कुराहरू जानकारी गराइसक्यौँ। म एकचोटि यहाँहरूको आफ्नै होम क्लबको बारेमा जान चाहन्छु, इन्टर्याक्ट क्लब।
हजुर
रबिना बहिनीको अब हुन त रोटर्याक्ट भइ नै सक्नुभयो, आज मैले इन्टर्याक्टकै उसले निम्ताएको छु रेडियोमा।
हजुर हजुर
इन्टर्याक्ट क्लब अफ भक्तपुरले कस्ता किसिमका कामहरू गरेका थिए भन्नुपर्छ मैले अहिले रोट्र्याकमा जोइन गरिसकेको नाताले।
हजुर हजुर। तर इन रोट्र्याक भए पनि पछि रोटरीमै गए पनि अलवेज फर इन्टरेक्ट,
ओके,
किनकि म मेरो होम क्लबको हजुर मेरो होम क्लबको चाहिँ म चार्टर प्रेसिडेन्ट हुँ।
थिङ्क त्यो हुनुपर्छ जहिले पनि, माया हुन्छ। ओके,
अनि पछि मेरो प्रेसिडेन्टसिपदेखि लिएर अहिलेसम्म नि हामीले एउटा हाम्रो इन्टरेक्ट क्लब अफ भक्तपुरमा चाहिँ कस्तो हुन्छ भने एउटा एनुअल प्रोजेक्ट, सिग्नेचर प्रोजेक्ट्सहरू पनि हुन्छ होइन, जुन कि म अहिले हाइलाइटेडमा चाहिँ एउटा हाम्रो सिग्नेचर प्रोजेक्टलाई सेयर गर्न चाहन्छु, जुन कि मैले मेरो प्रेसिडेन्टसिप पछि चाहिँ मैले आफैले इनिसिएट गरेको थिएँ।
यस,
त्यो प्रोजेक्ट चाहिँ हाम्रो 1 रुपिस प्रोजेक्ट हो। हाम्रो स्कुलमा माउन्ट भ्याली स्कुलमा छ यो इन्टरेक्ट क्लब। अनि जुनमा चाहिँ हाम्रो एभ्री इयर चाहिँ इन्टरेक्टर्सको नम्बर चाहिँ एकदमै बढिरहेछ। सुरुमा मैले 40देखि सुरु गराएको थिएँ भने अहिले हाम्रो 200 300 पुगिसक्यो इन्टरेक्टर्सको नम्बर होइन।
ओहो ओहो,
एकदम अब आफ्नो सिनियर्सहरूबाट पनि उहाँहरू अलि इन्सपायर्ड भएका छन्।
त्यसरी भन्नुपर्दाखेरि भक्तपुरमा इन्टर्याक्ट क्लबले यस्तो काम गरिरहेको छ भनेर भक्तपुरवासीहरूले के इन्टर्याक्ट क्लबलाई एउटा छुट्टै नामले चिन्नुहुन्छ?
हजुर, इन्टरेक्ट रोट्र्याक हामीहरू सँगै काम गर्छौँ भक्तपुरमा चाहिँ धेरै जस्तो इभेन्टमा इन्टरेक्ट रोट्र्याक रोटरी। पहिलाको कम्पेरिजनमा चाहिँ हाम्रो पब्लिक इमेजमा चाहिँ अलि छाइसकेका छौँ, तर हामीहरू अझ नि त्यो लेभलको पब्लिक इमेजमा आइसकेका छैनौँ। तर हामीलाई डिफ्रेन्ट सोसियल मिडियाहरूले, डिफ्रेन्ट म्यागजिन्सहरूले हाम्रो इन्टरेक्टको इस्युजहरू छापेर एउटा पब्लिसिटीको एउटा प्लेटफर्म दिइराख्नु भएको छ।
Very good.
एउटा नुवागी म्यागजिन भन्ने पनि छ हाम्रो, जुन हाम्रो अब चाहिँ हामीले एउटा कन्ट्र्याक्ट गर्न लाग्छौँ उहाँसँग। हाम्रो इन्टरेक्टको एभ्री मन्थली चाहिँ हाम्रो इन्टरेक्टको इस्युज उहाँले छाप्नुहुन्छ, जुन कारणले चाहिँ अहिले जति पहिलाभन्दा त अहिले एकदमै धेरै जनसञ्चारमा हामीले आइसकेका छौँ, तर योभन्दा नि बढी जाओस् अनि पछि अहिले भएका इन्टरेक्टर्स मात्र होइन, बाँकी जेनरल पब्लिक्सले पनि एउटा इन्टरेक्ट हुने एउटा अवसर पाओस् अनि आफूमै त्यो इम्प्रुभमेन्ट, त्यो स्किल्सहरू डेभलप गर्न पाओस्, एउटा सर्भिस, कम्युनिटी सर्भिसमा पनि इन्भल्भ हुन पाओस् भनेर हामीहरू अझ पनि हाम्रो ट्राई गर्दैछौँ।
आइसकेका छ। मलाई खुसी लाग्यो रबिना बहिनीको कुरा सुनेर।
हजुर
रोट्र्याक्टर भइकन पनि इन्ट्र्याक्टको मायाले जुन अगाडि साथ दिइराख्नु भएको छ र दिनु पनि पर्छ, म त्यही नै भन्छु।
हजुर हजुर।
रोट्र्याक्टरहरूलाई पनि त्यही भन्छु, रोट्र्याक्ट सकेपछि आफू छोडेर हिँड्नु भनेर। त्यसै गरी नतासा बहिनी, के छ आफ्नो होम क्लबको बारेमा बताइदिनुहोस्, के गर्दै हुनुहुन्छ, कस्तो छ?
मेरो चाहिँ अब स्कुल बेस्ड भयो होइन, Siddhartha Vidyapeeth, Interact Club of Siddhartha Vidyapeeth. त्यो स्कुलमा फर्स्ट टाइम इन्टरेक्ट खुल्दाखेरि I was the president. अनि त्यसपछि त्यति मलाई इन्टरेक्टको बारेमा त्यति ज्ञान थिएन पहिला चाहिँ। अनि हाम्रो त्यहाँको प्रिन्सिपल मिस दिपिका म्याम, उहाँ चाहिँ रोटरी क्लब दिल्ली बजारमा चाहिँ उहाँ सेक्रेटरी हुनुहुन्थ्यो त्यतिखेर। अनि उहाँले मलाई राखेर हाम्रो रोटरी भनेको यस्तो हो, इन्टरेक्ट भनेको यस्तो हो भनेर मलाई सबै कुरा भन्नुभयो। त्यसपछि लगातारै त्यो थाहा पाउने बित्तिकै हामीले चाहिँ त्यहाँनिर आरसिसिओ नेपाल भन्ने एउटा अनाथ आश्रम छ, अनि त्यसपछि हामीले त्यहाँ गएर चाहिँ उहाँहरूलाई डोनेसन्सहरू दियौँ होइन। अनि त्यसपछि हामीले सानो एउटा लाइब्रेरी जस्तो हामीले स्कुलमा बुक्सहरू कलेक्ट गरेर हामीले सानो एउटा लाइब्रेरी जस्तो खोलिदिएको थियौँ त्यो अनाथ आश्रममा। सो हामीले त्यसरी एउटा फर्स्ट प्रोजेक्ट हामीले त्यसरी स्टार्ट गऱ्यौँ होइन। सो एभ्री इयर हाम्रो पनि मेजर प्रोजेक्ट्सहरू हुन्छ। अनि जस्तै कुनै एउटा नेसनल इभेन्ट जस्तै अब लाइक वर्ल्ड एड्स डेहरू, त्यस्तोमा चाहिँ हामी सबै लाइक एउटा राइला जस्तो निकाल्छौँ होइन, ब्यानर्सहरू लिएर हामी आफ्नो एरियामा त्यसको बारेमा इन्फर्मेसन्सहरू दिँदै जान्छौँ। हाम्रो इन्टरेक्ट क्लब सिद्धार्थ विद्यापीठले चाहिँ हामीले त्यसरी इन्फर्मेसन्सहरू फ्लो गरिरहेको छ।
धेरै उपलब्धिमूलक कुराहरू सुनेर मलाई रमाइलो लागिरहेछ। म पनि रोटरीमा लागेर गल्ती गरिनँ जस्तो पनि महसुस भइरहेको छ बहिनीहरूको साथ पाएर। अब हामीसँग समयको पनि बिस्तारै कमी हुँदैछ, त्यसैले जस्तो भनौँ न मैले सोध्न बिर्सेका कुराहरू पनि होलान्, अब ती बाहेक त्यसमा मात्रै केही यस्तो कुरो चाहिँ भन्न पाए हुन्थ्यो समाजलाई। यो चाहिँ रेडियोमा हामी खास गरी रोटरियन भन्दा पनि नन रोटरियन साथीहरूलाई समाजको लागि यो एउटा सन्देश दिन खोजेको रोटरी अभियानबारे त्यस्तो केही छ?
अब आज हामी इन्टरेक्टर एउटा इन्टरेक्टको प्लेटफर्मलाई आएको हुनाले गर्दाखेरि म रोट्र्याक रोटरी भन्दा नि एउटा इन्टरेक्ट अनि पछि 12 देखि 18 एज ग्रुपको लागि फोकस गरेर चाहिँ एउटा पोइन्ट भन्न चाहन्छु। आज जति पनि पेरेन्ट्सहरू, अभिभावकहरू, गार्जियन्सहरू हामीलाई सुन्दै हुनुहुन्छ, यदि तपाईँलाई पनि आफ्नो अब बालबालिकालाई होइन एउटा अवसर दिने, एउटा मौका दिने चाहनुहुन्छ भने आफ्नो बालबालिका जुन स्कुलमा पढाइराख्नु भएको छ त्यो रेस्पेक्टिभ स्कुलमा भिजिट गरेर इन्टरेक्ट क्लब छ भने जोइन गराइदिँदा हुन्छ, छैन भने त्यहाँ स्कुलमा पनि एकचोटि इन्टरेक्टको बारेमा बुझी हेरेर एकचोटि सजेस्ट गरिदिँदा पनि हुन्छ। किनभने इन्टरेक्टमा लागेर जति पनि हामीले उपलब्धि गरेका छौँ एकदमै फ्रुटफुल रहेको छ हाम्रो जर्नी। अनि म विश्वासका साथ एकदमै कन्फिडेन्टका साथ के भन्छु भने तपाईँले पनि आफ्नो बालबालिका अथवा 12 to 18 as ग्रुपका कोही सुन्दै हुनुहुन्छ भने तपाईँ आफैले पनि इफ इन्टरेक्टर हुनुहुन्न भने अथवा कुनै सोसियल अर्गनाइजेसनमा जोइन गरिराख्नु भएको छैन भने please do join. It's a very good platform for every one of us. आफ्नो करियरदेखि लिएर आफ्नो प्रोफेसनल डेभलपमेन्टदेखि लिएर लिडरसिप स्किल, पब्लिक स्पिकिङदेखि लिएर सर्भिस प्रोजेक्ट्समा पनि एउटा लागेर एउटा सेटिस्फ्याक्सन आफू अर्न गर्न चाहनुहुन्छ, आफू डेभलप गर्न चाहनुहुन्छ भने प्लिज do join interact अथवा कुनै सोसियल अर्गनाइजेसन.
स्योर। सुन्नुभयो आदरणीय श्रोताहरू, बहिनीहरूको सन्देश इन्ट्र्याक्टमा जोइन गर्नका लागि। त्यसै गरी नतासा बहिनी, के त्यस्तो छुट्याउनु पर्ने मैले यस्तो किसिमको सन्देश दिन पाए हुन्थ्यो भन्ने केही?
हाम्रो अहिले मेन फोकस चाहिँ कनेक्ट इन्टरेक्ट हो होइन। सो जतिजना रबिना भनेको जस्तै गरेर जतिजना सोसल सर्भिस गर्नु लाइक हुन्छ नि, सोसल सर्भिस गर्नलाई कतिलाई इच्छा हुन्छ, प्लेटफर्म पाइरहेको हुँदैन। Interact is the best platform for that. Social service मात्रै होइन, आफ्नो लिडरसिप स्किल्सलाई पलिस गर्ने, अनि त्यसपछि आफूले केही कुरामा मोटिभेट हुनलाई अब हुन्छ नि, नलेज भइरहेको हुँदैन, गाइडेन्स भइरहेको हुँदैन, त्यो सबै तपाईँहरूले इन्टरेक्टमा पाउनुहुन्छ। So do join Interact.
Interact is a full package, होइन, full package for being a better human being.
अब यो त भयो हाम्रो उसको लागि सन्देश भने किन जोइन गर्ने भन्ने कुरा नै हामीले भनिदिनै सकेका छौँ र जोइन गर्दा यस्तै नै हुन्छ भनेर सुनिरहेका अभिभावकको लागि हामीले सन्देश दियो भने बहिनीहरूको र बहिनीहरूभन्दा जुनियरको लागि कसरी सन्देश दिन चाहनुहुन्छ कि तपाईँहरूले यसरी जोइन गर्नुहोस् के कारण भनेर छोटकरीमा त्यस्तो दिन सकिन्छ?
हजुर, यस, छोटकरीमा मैले अघि पनि भनिहालेँ होइन, एउटा
प्लिज। अघि हामीले अभिभावक र प्यारेन्ट्सले दियो भने हुन त भनि नै सकेका छौँ, तै पनि जुनियरहरूलाई, स्कुलको टिचरहरूलाई होस् अथवा स्कुल जाने भाइ बहिनीहरूलाई पनि एउटा सन्देश दिउँ।
हजुर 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 हजुर, स्कुल जाने भाइ बहिनीहरू अथवा स्कुल गइरहेको, कलेज गइरहेको साथीभाइहरू, दिदीबहिनीहरू सबैजनालाई चाहिँ के सन्देश दिन चाहन्छु भने इन्टरेक्ट किन जोइन गर्ने भन्दाखेरि कतिपयलाई हामीले अघि नै पनि कतिचोटि कुरा गरिसक्यौँ यो कुरा, कतिपयलाई आफ्नो भित्र लुकेको कला के हो, आफूमा जुन इन्ट्रेस्ट के हो त्यो पनि थाहा हुँदैन कहिलेकाहीँ। इन्टरेक्ट भनेको एउटा क्रिएटिभिटीलाई प्लेटफर्म दिने एउटा के भन्ने अब एउटा मञ्च हो होइन, जुनमा चाहिँ आफ्नो आफूमा के ट्यालेन्ट लुकेको छ, हजुर, एउटा हिडन ट्रेजरको लागि
निखार्ने मौका पाइन्छ, आफूसँग भएको कलाहरू, हिडन स्किल्सलाई सो गर्न पाइयो।
सो गर्ने एउटा प्लेटफर्म हो। त्यसमाथि कोही अब समाजसेवामा पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने एउटा सिस्टममा बसेर, एउटा ग्लोबलाइज म्यानरमा बसेर, एउटा बाइलजमा बसेर, एउटा नेटवर्कमा बसेर चाहिँ सोसियल सर्भिस, ह्युमेनिटी सर्भिस गर्ने पनि एउटा प्लेटफर्म हो।
सिस्टमेटिक platform.
हजुर, एउटा सिस्टमेटिक ग्लोबलाइज नेटवर्कमा भएको चाहिँ प्लेटफर्म। अनि पछि आफ्नो फ्युचरको लागि पनि आफ्नो एकाडेमिक्सदेखि लिएर करियरदेखि लिएर सबैलाई चाहिँ अहिलेदेखि नै सबै अब हामीहरू इभेन्ट्सहरू अर्गनाइज गर्छौँ, सबै कुरालाई चाहिँ पलिस गर्दै लाने एउटा Interact is a fruitful journey.
Yes,
So do join Interact.
thank you very much. खुसी लाग्यो बहिनीहरूले समय दिनुभयो।
Thank you, thank you sir.
अब मलाई लाग्छ हामीले इन्टर्याक्टको लागि स्पेसल प्रोग्राम म अहिले नै भन्न चाहन्छु, जुन एउटा एक्ट एसिया 3292 नेपालमै हुँदैछ, त्यसको लागि रेडियो क्यापिटल एफएमद्वारा सञ्चालित यस रोटरी अभियान सद्भावना र मैत्रीबाट हामी जति पनि नोटिस अथवा इन्फर्मेसनहरू छ हामीलाई उपलब्ध गराइदिनु होला र विभिन्न अरू इन्टर्याक्ट क्लबहरूलाई पनि छ भने त्यस्ता किसिमको इन्फर्मेसन डेभलपमेन्टहरू उपलब्ध गराइदिनुहोस् र एक्ट एसियाको स्पेसियल्ली त्यस्तो किसिमको सन्देश दिनुपर्ने कुनै दिन मौका आउँछ भने मलाई इमिडिएटली खबर गरेर स्पेसल हामीले त्यो इभेन्टको लागि, ताकि हामीले 100%, मोर देन 100% त्यो इभेन्ट सक्सेस गर्न सकौँ, त्यसको लागि म बहिनीहरूलाई साथ दिन चाहन्छु र बहिनीहरूको सहयोगको आशा गर्छु।
हजुर, स्योर, हजुर हजुर, thank you so much.
यति भन्दै बहिनीहरूको आफ्नो व्यस्त समय मलाई दिनुभयो एज अ इन्टरेक्टर, होइन, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले जुन किसिमको उत्साह, जुन किसिमको सन्देश दिनुभयो, एउटा पोजिटिभ थिङ्किङ सधैँ भइराखोस् र रेडियोमा दिएको जस्तै अरू समाजलाई पनि यसरी नै दिँदै जानुहोस्, ताकि हाम्रा नेपाली भाइ बहिनीहरू भोलिका दिनमा विदेशिनु नपरोस्, पिछडिनु नपरोस्, सङ्कुचित हुन नपरोस्।
Sure, we are looking forward that.
Thank you, thank you very much.
Thank you sir.
Thank you so much.
आदरणीय श्रोताहरू, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो र कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया हामीलाई www.rcmahabauddha.org र हाम्रो आरसी महाबौद्धको फेसबुक मार्फत अनि क्यापिटल एफएमको फेसबुकबाट हामीलाई पठाउन सक्नुहुनेछ। यतिन्जेल सुनेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरूसम्म यो रोटरी अभियान पुर्याउन सहयोग गर्नुहुने सम्पूर्ण सीएमजीका प्राविधिक मित्रहरू अनि कार्यक्रम उत्पादन सहयोगी विश्वराज विष्टज्यूलाई धन्यवाद भन्दै र मैले आज छुटाउनु नहुने मेरो अनन्य प्यारो रोट्र्याक्टर भाइ, रोटरी क्लब अफ महाबौद्धका हालका प्रेसिडेन्ट विजय महर्जन, जसले आज मलाई दुईजना इन्ट्र्याक्टर गेस्टहरूको समय मिलाएर यहाँसम्म ल्याउन सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद विजय भाइ भन्दै अर्को हप्ता यहाँहरूसँग भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि हाँसी खुसी अनि सुखी रहनुहोस्। नमस्कार, शुभरात्रि, जय रोटरी।
रोटरी र रोटरियनका गाथा,
रोटरी गतिविधि,
समाज र रोटरीको सम्बन्ध,
सामाजिक सद्भावको पुल,
रोटरी अभियान।
सद्भाव र मैत्रीपूर्ण समाजका लागि।
ROTARY, that spells Rotary.